नमस्ते साथीहरू, नमस्कार हजुरहरूलाई। आज चाहिँ हामी हाम्रो घरदेखि एकदम नजिकै मकम डाँडामा सो घुम्दै घुम्दै आएको छौँ। यहाँ आइपुग्दा चाहिँ हामीले एक भाइरल घर आइपुगेको छौँ। म चाहिँ तपाईँहरूलाई अब देखाउन लागेँ। यसको बारेमा केही भनिदिनु त श्रीमानज्यू।
ल, यो चाहिँ उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 4 मकम डाँडा अनि हाम्रो घरको नजिकै रहेको यो भाइरल छ अहिले। यो भाइरल घर, यो माटो तेल होइन, अनि यहाँको कन्स्ट्रक्सन पनि भक्तपुरबाट होइन मान्छेहरू ल्याएर अनि यो सामग्रीहरू पनि सबै बाहिरैबाट ल्याएर चाहिँ बनाइएको रहेछ। यो घरको लागत चाहिँ अहिलेसम्म 4 करोड नेपाली रुपैयाँ खर्च भइसकेको छ अरे यो घरको लागि। र पछि ठुल्ठुला बाहिरबाट आउने डिप्लोमेटिकहरू मान्छेहरू बस्न सक्ने होइन, घुम्न सक्ने पर्यटनको लागि चाहिँ यो घर बनाइएको छ। यस्तो छ है हजुरहरूलाई।
अब हामी चाहिँ प्रवेशद्वारदेखि भित्र पस्दैछौँ नयाँ घर हेर्नलाई। एकदमै रमाइलो, एकदमै भाइरल भएको हुनाले यो चाहिँ हाम्रो घरदेखि, हाम्रो बसा 2 नम्बर घरदेखि एकदमै नजिक मकम डाँडामा बनिरहेको रहेछ। हामी पनि यसो गाउँघर केही कामले आएको बेला यहाँ आउने मौका पायौँ होइन जसो म्याम?
हजुर,
मौका पायौँ। अब हामी लाग्यौँ भित्र। दामी हौ आमामा, फर्निचरहरू पनि। खतरा, कस्तो राम्रो बनिराखेको रहेछ। आफ्नो गाउँघरमा यस्तो बन्दा धेरै खुसी लाग्यो हामीलाई। यस प्रकार बनिरहेको रहेछ।
हेर्नु जानु मिल्छ माथि नि।
जो जानु मिल्छ माथि, फोटोहरू लिनु पाउँछ।
पाउँछ। अब सिमेन्टी
उहाँ चाहिँ कहाँ हुनुहुन्छ? उहाँ चाहिँ अहिले
काठमाडौँ।
यो चाहिँ सिमेन्ट, बालुवा, माटो अनि
काठमाडौँ हो।
सबै मिसाएर बनाएको।
मिसाएर बनाउनु भएको।
पछि फेरि यहाँ आएर बस्नुला।
यो चाहिँ के यस्तो ब्लक इँटाको जस्तो बनाउनु भएको?
होइन, यो फर्मा हुन्छ अनि त्यसमा ऱ्यापिङ गरेर बनाएको।
ए प्लास्टर जस्तो गर्नुभएको माटो।
यहाँ त साधारण छ, माथि लामा त उ भएन लाउनु छ।
ए राम्रो माथि हो, हामी गयौँ त उसो भए माथि। यहाँभन्दा अझै राम्रो चाहिँ माथि रे। अनि हामी चाहिँ अब माथि जान लाग्यौँ। काठै काठको भर्याङ रहेछ है।
माथि काठै काठै भएको।
ए पुरै काठ हो अब यो? ए सबै काठै काठको रहेछ घर। अब नि चसु बहिनी पहिलाको हाम्रो रेलिङको डिजाइन नि।
अँ, त्यही त।
ए कति राम्रो त हौ। यता चाहिँ धमाधम काम भइरहेको अवस्था रहेछ। काठै काठमा आमा र भाइले चाहिँ हेर्नु हुँदैछ। ए
मिस्त्रीहरू सबै बाहिरकै हो।
आमा हेर्नु हुँदैछ।
काठको राम्रो मिस्त्रीहरू रहेछन् कि।
त्यही त भाइ, यस्तो त पहिला हाम्रो घरतिर रेलिङको डिजाइन हो नि त होइन? सेम त्यही रहेछ कि पुरानो डिजाइनमा रेलिङहरूको।
यता भित्र ऊहरू हेर्नु न हजुर, रुमहरू कस्तो दामी छ।
रुमहरू पनि हेर्न मिल्ने। ए हजुर, सबै काठै काठ, कस्तो राम्रो के। हजुर। ए भाइरल घर। ए यो बेडरुमहरू हो? ए कस्तो राम्रो।
छैन, यो पनि छ, पनि छ।
ए एड्रेस टोइलेट चाहिँ यता।
यता। ए
त्यस्तो
अनि यो त फेरि इँटा छ त, यो पनि माटोकै?
माटोको त नभनौँ, इँटा बालुवा र सिमेन्टै हो।
हजुर, यो बालुवा सिमेन्टको
त्यो त इँटै हो।
यो इँटा यिनीहरू चाहिँ।
हजुर, चाहिँ बालुवा सिमेन्टै हो।
ए कस्तो राम्रो लाग्यो। कसको रे एकचोटि भनिदिनु होला?
दिपसागर दिप लामा हजुर हजुर।
दिपसागर, दिप लामाको घर। दिप लामा हाम्रो ठाउँमा है उहाँले यस्तो गर्नुभयो, कस्तो खुसी लाग्यो। हाम्रो यहाँ तलतिरै हो कि 2 नम्बर। हामीले चाहिँ सुनेको थियौँ होइन, अनि यसो घर आएको बेला हामी पनि भ्रमण गरिहालौँ भनेर हो के सानो भाइ।
यो पनि हेरौँ त बाबु,
सानो भाइले चाहिँ हामीलाई देखाउनु हुँदैछ, हामीलाई
यो पनि बेडरुम नै हो। पसेर हेर्नु पर्ने।
पसेर हेरौँ न।
हेर्नु न यो काठहरूको।
त्यही त कस्तो राम्ररी। ए यता पनि त अनि सिलिङ पनि पुरै काठै काठ रहेछ नि त, काठै काठको। यहाँ चाहिँ सिङ्गल बेडरुम रहेछ होइन।
हजुर, उता वासरुमहरू पनि छ उता बाथरुम।
अँ हजुर, कस्तो राम्रो लाग्यो। अनि यहाँ घर बनाउनु हुने चाहिँ कहाँ बस्नुहुन्छ उहाँ चाहिँ?
उहाँ त अब त्यो थाहा हुँदैन हामीलाई,
ए
कहाँ बस्नुहुन्छ अरे?
थाहै छैन भन्नुहुँदैछ, काठमाडौँ।
ए काठमाडौँ अरे।
साह्रै खुसी लाग्यो हाम्रो गाउँघरमा।
क्या दामी हो त्यो हेर्नु
कस्तो राम्रो जसै म्याम काठको फ्रेम भएको। टक्क यो त त्यो के अरे मुढा काटेर के टक्क निकाल्नु भएको, निकालेको अन्त टक्क मुढा चिरेर है फ्रेम कस्तो राम्रो।
न। हामी दाउरा चाहिँ।
कति धेरै आइडियाहरू आयो है यो देखेर, राम्रो लाग्यो।
धेरै जानकारी त हामीलाई पनि थाहा छैन।
हामी घुम्दैछौँ है हाम्रो गाउँघरको नयाँ घरमा हामी घुम्दैछौँ।
धन्यवाद बाबुलाई। यो चाहिँ कस्तो भयो बाबु?
कस्तो धेरै खुसी लाग्यो हामीलाई यो देखेर। हामीले अस्तिदेखि नै काठमाडौँमा हुँदै आउने आउने भनेको आउन नपाएर आज चाहिँ पुरा हाम्रो हेर्ने सपना पुरा भयो।
भाइ भाइ उयो कसको हो यो घर? मणि काका भनेको को? ए ए ए हजुर हजुर।
दिनेश दाइहरूको यतापट्टि अब
अलिक परै झन् अँध्यारो न अँध्यारो होला
हजुर।
ओ यहाँ चाहिँ अलिक उज्यालो थियो होला बरु। कान्छ एन्टी लाइट, एन्टी लाइट उताबाट चाहिँ खिच्नु पर्यो, उहाँहरू चाहिँ उता फर्किनु पर्यो।
यता चाहिँ एन्टी लाइट यताबाट चाहिँ यता फर्किनु।
के मजाको कि यो चाहिँ साह्रै मन पर्यो कि काठको।
त्यो काठको काम गर्ने सबै भक्तपुरबाट ल्याएको।
भक्तपुरदेखि है अन्त पर्फेक्ट पर्फेक्ट मिस्त्री।
म पनि आउँदैछु।
त्यो भिडियोले चाहिँ वरिपरि पुरै निकालिदिनु।
साथीहरू हामी चाहिँ माथि सबै घुमेर टिकटक बनाएर अनि अब चाहिँ हामी निस्किँदैछौँ घरदेखि बाहिर। यहाँ चाहिँ काम कस्तो राम्ररी धमाधम पेन्ट भइराखेको रहेछ, एकदमै रमाइलो, एकदमै राम्रो लाग्यो। यहाँ चाहिँ हामीलाई पर्खिराख्नु भएको छ।
ल मान्द्रोहरू, त्यो मान्द्रो सिक्नु भयो।
गाउँघरको मान्छे सबै काठमाडौँतिर, काठमाडौँको मान्छेहरू सबै गाउँघरतिर, यस्तै हो। अब कान्छा भाइको टेम्पूमा चढिँदैछ।
ऊ त्यो रातो घर कस्तो हो भाइ तपाईँलाई थाहा छ?
ल अब चाहिँ हामी घर जाने तर्खरमा छौँ साथीहरू।
यो ब्लु मिटरको बिल्डिङ टावरको रातो।
लगभग हामीले हेरिसक्यौँ।
अँ अर्कै खालको छ क्या त्यो रातो घर।
ए हाम्रो हेलो कान्छा भाइ,
रातो घरको
लु पसौँ है सबैजना।
यहाँ कान्छालाई घुमाउनु दिएको भन्थ्यो पहिला।
ए हो,
लु लु पस्नु पस्नु न, लु घुमाउनु कान्छा। अहिले वेट भयो त्यो।
लाग्यौँ घरतर्फ। यति भन्दै बाई बाई।